नमस्ते, आज म एउटा भिडियो लिएर आएको छु। यसमा चाहिँ कक्षा 8 को क्षेत्रमितिसँग सम्बन्धित क्षेत्रफल र परिमिति पाठबाट एउटा प्रश्न यहाँ छ मसित। यो प्रश्नको बेहोरा यस्तो छ। यो प्रश्नमा एउटा पोखरी र खेल मैदानको कुरा गरेको छ। यसमा के भनेको छ त भन्दा एउटा 70 मिटर व्यास भएको एउटा वृत्ताकार खेल मैदानको बीचमा 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको आयताकार पोखरी रहेको छ भनेको छ। एउटा 70 मिटर व्यास भएको वृत्ताकार खेल मैदान छ अरे, र खेल मैदानको बीचतिर एउटा पोखरी छ, जुन पोखरी चाहिँ आयताकार छ। जुन आयताकार पोखरीको लम्बाइ 30 मिटर छ भने चौडाइ 20 मिटर रहेको छ। र यति सिचुएसन दिएर अब यसमा चारवटा ABCD गरेर चारवटा प्रश्नहरू छन्। पहिलो प्रश्नले पोखरीको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। अब यसमा पोखरी कस्तो छ त्यही अनुसारको सूत्र लगाउनु पर्यो। यहाँ त दुईटा छ, एउटा वृत्ताकार छ र एउटा आयताकार छ। पोखरी चाहिँ कस्तो छ त अब यहाँ बुझ्नु पर्यो कुरा है। यसलाई हामी अब पछाडि हेर्छौँ। खेल मैदानको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। खेल मैदान भनेको कुन हो? यहाँ वृत्ताकार हो कि आयताकार हो? यो कुरा ख्याल गरेर त्यसको क्षेत्रफल निकाल्नु पर्यो। त्यसै गरी सीमा पोखरी बाहेक खेल मैदानको क्षेत्रफल कति होला भनेको छ। अब यस्तो बेलामा हामीलाई पोखरीको क्षेत्रफल नै चाहियो, खेल मैदानको क्षेत्रफल नै चाहियो, र अब कुन धेरै हुन्छ, कुन ठुलो छ। अभियसली यसमा खेल मैदानभित्र पोखरी हो, खेल मैदान ठुलो होला। त्यही भएर अब खेल मैदानको क्षेत्रफलबाट पोखरीको क्षेत्रफल घटाइदिनु पर्यो। त्यसो गर्दाखेरि पोखरी बाहेक खेल मैदानको क्षेत्रफल आउला। त्यसै गरी मैदानलाई तारले दुई फेरा बेर्ने, दुई राउन्ड लगाउनु पर्यो। मैदानको वरिपरि तारबार लगाउने होला। दुई फेरा तारबार लगाउन कति तार लाग्छ भनेर भनेको छ। र यसलाई अब यो प्रश्नलाई अब हामीले चाहिँ चित्र बनाउँ पहिला, कस्तो चित्र हुन्छ त यसको चित्र बनाउन सक्यो भने त्यसपछि बल्ल अब हामीले सोलुसनमा जान सक्छौँ। जस्तो यो यसको चित्र यहाँ मैले बनाएको छु, यो चित्रलाई हेरौँ यहाँ पहिला। यो अब भनेअनुसार भएको छ कि छैन यस्तो खालको चित्र। यो चित्र बनाउन सक्यो भने चाहिँ सबभन्दा बेस्ट भनेको हाम्रो कुनै पनि प्रश्नलाई हामीले जब भिजुलाइज गर्छौँ, चित्र बनाउन सक्छौँ भने त्यो धेरै सहज बन्छ। यहाँ अब यो रातो घेरा वृत्त आकारको छ, यो समग्र खेल मैदान भयो र खेल मैदानको बिचमा चाहिँ एउटा पोखरी छ जुन आयताकार छ भनेको छ। यो आयताकार पोखरी छ र यो पोखरीको लम्बाइ दिएकै छ 30 मिटर र चौडाइ पनि दिएकै छ, चौडाइ 20 मिटर दिएको छ। र अब यसमा यो पोखरीमा चाहिँ लम्बाइ र चौडाइ दिइसकेका छ र यो वृत्ताकार खेल मैदान, यो ठुलो बाहिर भएको चाहिँ वृत्ताकार खेल मैदान हो, रातो घेराको भित्र रहेको। यसको व्यासको कुरा गरेको छ। यसमा व्यास, वृत्तको व्यास भने कुन हुन्छ त? वृत्तको व्यास कस्तो हुन्छ यो कुरा बुझ्नु पर्यो। वृत्तको व्यास भने चाहिँ उयो हेर्नुहोस् त, यो आयताकार खेल मैदानको वरिपरि यो रातो, यो वृत्ताकार खेल मैदान, यो रातो घेराको वरिपरि वृत्ताकार खेल मैदान हो। यो बिचमा एउटा रातो थुप्लो छ, यो चाहिँ यसको केन्द्र होला, यो वृत्तको केन्द्र होला। र यो केन्द्र हुँदै जाने यो धर्का, केन्द्र हुँदै कहाँ जाने, परिधिको एउटा बिन्दुबाट अर्को बिन्दु जाने यो हरियो धर्का, यो हरियो रेखालाई चाहिँ हामी व्यास भन्छौँ, जुन 70 मिटर दिएको छ। यो पनि हामी क्लियर भयो। यो प्रश्नको सबै के के कुरा दिया रहेछ भन्ने कुरा चित्रसहित हामीले बुझ्यौँ। र त्यसपछि हामी जान्छौँ अब अर्को पार्टमा। अर्को पार्ट भने अब यसको सोलुसनको पार्टमा जान्छौँ। अहिले हामीले अन्डरस्ट्यान्ड द प्रब्लम गऱ्यौँ, समस्यालाई बुझ्यौँ। समस्या बुझेपछि अब हामी के गर्नु पर्यो त भन्दा समस्या बुझिसकेपछि यसलाई सोलुसनमा जानु पर्यो। सोलुसनमा जाँदाखेरि सबभन्दा पहिला चाहिँ पोखरीको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। पोखरी कस्तो आकारको छ थाहा पाउनु पर्यो। यहाँ दुईटा छ, एउटा वृत्ताकार छ, एउटा आयताकार छ। वृत्ताकार त खेल मैदान हो, पोखरी आयताकार छ। त्यसकारण आयताकार, अब यो पोखरीको क्षेत्रफल निकाल्ने भनेको आयतको क्षेत्रफल निकाल्ने कुरा त हो नि, लम्बाइ र चौडाइलाई गुणन गर्ने।
त्यही भएर यहाँ अब यहाँ तपाईँहरूले बुझ्नुहोस्, यो हरियोले लेखेको कुरा चाहिँ सोल्युसनमा लेख्नु पर्दैन, बुझ्नको लागि इन्स्ट्रक्सन हो। मैले पोखरी आयताकार भएको हुनाले पोखरीको क्षेत्रफल भन्नासाथ भनेर यो भनेको छु, यो लेखिराख्नु परेन। सोल्युसनमा हामीले यति कालोले लेखा मात्र हो। पोखरीको क्षेत्रफल निकाल्ने सूत्र लम्बाइ इन्टु चौडाइ अथवा एल इन्टु बी गरिदिनु भयो भने सकिहाल्यो काम है। त्यसपछि अब बीमा जाउँ, खेल मैदानको क्षेत्रफल पत्ता लगाउनुहोस् भने। अब खेल मैदानको क्षेत्रफल पत्ता लगाउने भने खेल मैदान के आकारको छ त्यो कुरालाई ख्याल गर्नु पर्यो। खेल मैदान वृत्ताकार छ, त्यसो भए वृत्ताकारको क्षेत्रफल निकाल्नु पर्यो भने वृत्तको क्षेत्रफल निकाल्ने। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र भनेको पाइ आर स्क्वायर हो। पाइ आर स्क्वायर हामी लगाउँछौँ। अब यहाँ आर थाहा भएन हामीलाई, हुन त डायमिटरबाट डीवाला फर्मुला पनि सिधै हुन्छ। जनरली हामी पाइ आर स्क्वायर नै धेरै प्रयोग गर्छौँ, पाइ आर स्क्वायरकै गर्नुहोस्। यदि अब त्यो व्यासवाला फर्मुला लगाउने हो भने चाहिँ 1/4 पाइ डी स्क्वायर हुन्छ। अब यसलाई पनि प्रयोग गर्न सकिन्छ, तर मैले यहाँ चाहिँ पाइ आर स्क्वायर प्रयोग गरेँ। आर त छैन हामीलाई, व्यास दिया छ, अर्धव्यास छैन। आर भने अर्धव्यास हो, अर्धव्यास भने व्यासको आधा हो। यदि 70 मिटर व्यास हो भने 35 मिटर अर्धव्यास हो। आर भनेको डीलाई आधा गर्ने, आर भनेको डीलाई आधा गर्ने, 70लाई आधा गर्ने, 35 आइहाल्यो। त्यही भएर वृत्तको क्षेत्रफल यहाँ A1 किन गरे भने मैले अहिले त्यो आयतको क्षेत्रफल नै चाहिएला, त्यही भएर यसलाई चाहिँ पहिलो क्षेत्रफल A1, अर्कोलाई A2 गर्छु। पाइ आर स्क्वायर लगायौँ हामीले यहाँ, पाइ भने 22 का मुनि 7, आर भनेको 35 आयो, त्यही भएर 35को स्क्वायर, 35को स्क्वायर भने 35 35 दुईचोटि गुणन गर्ने। अब यहाँ माथि माथिका सबै गुणन गरौँ, 22 35 35 गुणन गर्दाखेरि 26,950 हुने रहेछ। 26,950लाई यदि 7ले भाग गरिदिने हो भने 3850 हुन्छ। यहाँ 7ले 35लाई काटेर गर्न पनि सकिन्छ, त्यो पनि सजिलो हुन्छ। र यसरी वृत्ताकार खेल मैदानको व्यास दिइसकेका हुनाले यसको क्षेत्रफल पनि हामी पाइ आर स्क्वायर लगाएर गऱ्यौँ। उक्त खेल मैदानको क्षेत्रफल 3850 मिटर रहेछ भनेर हामी यसरी गर्न सक्ने भयौँ। र अब यो बीको कुरा पनि भयो। अब जाउँ हामी सीमा। सीमा के भन्यो त भन्दा सीमा चाहिँ पोखरी बाहेकको क्षेत्रफल भन्यो। अब पोखरी बाहेकको खेल मैदानको क्षेत्रफल भने पत्ता लगाउने भनेको यो खेल मैदानको क्षेत्रफल, पुरा क्षेत्रफल, यो रातो रातो घेराभित्रको क्षेत्रफल निकाल्ने हैन, यो जुन हामीले निकालिसकेका छौँ अहिले। अनि त्यसपछि अब यो भित्र आयताकार यो पोखरीको क्षेत्रफल नि निकालिदिने, अनि धेरैबाट थोरै घटाइदिने भनेको यो अब यही उसबाटै नि घटाउनु पर्यो। यो वृत्त नै, यो वृत्ताकार खेल मैदानै धेरै छ, ठुलो छ, बाहिर यही हुन्छ। र यो वृत्ताकार खेल मैदानको क्षेत्रफल निकाल्दै गर्दा यहाँ पोखरीको क्षेत्रफल नि परेकै हुन्छ कि, त्यही भएर पछि हामी घटाउँछौँ। यो 3850 आइसकेको छ खेल मैदानको क्षेत्रफल। अब पोखरीको क्षेत्रफल भनेको एल इन्टु बी। पोखरीको क्षेत्रफलमा हामीले किन एल इन्टु बी लगायौँ भन्नुहोस् त, किन होला? यो के आकारको छ? आयताकारको छ। हो, आयताकारको छ भनेपछि आयताकारको क्षेत्रफल भनेको आयतकै क्षेत्रफल भनेको लम्बाइ र चौडाइ गुणन गर्ने एल इन्टु बी। 30 र 20 गुणन गऱ्यो भने 600 आउने भयो। त्यसो भए पोखरीको मात्र क्षेत्रफल 600 रहेछ। यो पहेँलो भाग चाहिँ अब यो पोखरी बाहेकको खेल मैदानको क्षेत्रफल, पोखरी बाहेकको खेल मैदानको क्षेत्रफल भनेको यो 3850बाट 600 घटाउने 3250 आइहाल्यो। यो पनि सक्यो। अब यो क्षेत्रफल चाहिँ विभिन्न हुन्छन्। अब यसमा यो चाहिँ अब आयताकार भएर यस्तो भयो, अब वर्गाकार भयो अर्कै हुन्छ, यी कुराहरूलाई ख्याल गर्नुपर्छ। अब यो खेल मैदानलाई तारले दुई फेरा बेर्ने भनेको छ, तारबार लगाउने भने होला, दुई राउन्ड लगाउने। वरिपरि तारबार लगाउने केसँग सम्बन्धित छ त्यो कुरा बुझ्नु पर्यो। कुनै पनि वस्तुले ओगटेको अब सर्फेसको अकुपाई प्लेस भने भयो, अब एरिया हुन्थ्यो, क्षेत्रफल हुन्थ्यो भने वरिपरि हो नि तारबार लगाउने, त वरिपरिको घेरा भनेपछि यो परिमितिसँग सम्बन्धित कुरा भयो। अब परिमितिको टर्म्स पनि फेरि वृत्तमा चाहिँ परिमितिलाई हामी परिधि भन्छौँ। वृत्तको परिमिति भनेको परिधि हो। त्यस कारण वृत्तको परिधि निकाल्ने सूत्र के छ भन्दा टु पाइ आर छ, पाइ डी छ, दुईटा छ। टु पाइ आर गरे नि हुन्छ, पाइ डी गरे नि हुन्छ। अब यहाँ डी दिया छ, व्यास दिया हुनाले हुन त अर्ध व्यास नै हामीले अघि आधा गरिसक्यौँ, अहिले गर्न नि सक्छौँ। अब यहाँ व्यासै दिया छ, पाइ डी लगाएर हेरौँ एकचोटि, दुवै तरिकाले हेरौँ, एउटा गरे हुन्छ भने चाहिँ पाइ डी लगाए नि हुन्छ, टु पाइ आर लगाए नि हुन्छ। यहाँ पाइ डी लगाउने, पाइ भने 22 का मुनि 7 र डी भनेको व्यास 70 छ। यो 22 र 70 गुणन गऱ्यो भने 1540, 7ले भाग गर्दाखेरि 220 मिटर आउँदो रहेछ। त्यसकारण अब यसमा चाहिँ यो परिधि, यसको परिधि चाहिँ 220 मिटर रहेछ। अब हामीलाई अर्को यहाँ टु पाइ आरबाट गरेको छु मैले, टु पाइ आरबाट गर्दा नि एउटै आउँछ।
2 इन्टु पाई भने 22 का मुनि 7, आर भनेको 35, अघि आयो 70लाई आधी गरेर, अनि 2 22 35 गुणन गर्ने भने 1540 आउँदो रहेछ, 7ले भाग गर्ने भने 220 आउँदो रहेछ, एउटै कुरा आएको छ। अब यो त खेल मैदानको परिधि आयो, यहाँ त दुई फन्का लगाउने भनेको छ, यो परिधि भने त एक फन्काको हिसाब गरे हो। दुई फन्का चाहियो भने दुईले गुणन गर्ने, भोलि प्रश्नमा 3 फन्का 4 फन्का सोध्यो भने त्यही अनुसार 3ले 4ले गुणन गर्दै जानु पर्यो। र यसको यहाँ लेख्नुपर्ने चाहिँ यति है, यो कालो मात्र हो, कालो अक्षर मात्र हो यो, यो हरियो अक्षर चाहिँ इन्स्ट्रक्सन हो बुझ्नलाई तपाईँहरूलाई यहाँ व्याख्या गरिदिएको कुरा। तपाईँ भिडियोमा म बोलेरै व्याख्या गरिरहेको छु। मैले तपाईँहरूलाई आज यो भिडियो बनाउँछु भनेको थिएँ। मेरो विद्यालय कुम्भेश्वर माध्यमिक विद्यालयका कक्षा 8 का भाइ बहिनीहरू आज अलिक ज्ञानी हुनुभएको थियो, त्यही भएर ल कसको भिडियो बनाउँ त भनेको थिएँ मैले। विद्यार्थीहरूले यसको भिडियो बनाइदिनु पऱ्यो सर भन्नुभएको थियो, त्यही भएर यो बनाएको, हेर्नुहोला। यसलाई दुई तिनचोटि हेर्नुहोस् यो भिडियो। अब यसमा आयत भनेको कन्डिसनमा हामीले यो गऱ्यौँ, अब वर्ग हुँदाखेरि फेरि वर्गवाला कुराहरू गर्नु पऱ्यो, यस्तो कुराहरूलाई ख्याल गर्नुहोला। Okay, thank you.